दर्शकबिन, कला संवादको तेस्रो अङ्कमा स्वागत छ। म कविता खड्का। कला र गलाको सम्मान गर्ने एकमात्र कार्यक्रम हो कला संवाद। कलाकारिता क्षेत्रमा लाग्दै आउनुभएका कलाकारहरूसँग हामी रमाइलो कुराकानी गर्ने गर्दछौँ। यो कार्यक्रमलाई तपाईँले प्रत्येक दिन बेलुकी 4 बजेदेखि 5 बजेसम्म यहाँको प्रिय टेलिभिजन बाबा टिभी टेलिभिजनबाट हेर्दै आउनुभएको छ। विगत 2 वर्षदेखि कलाकारिता क्षेत्र अँगाल्दै आउनुभएकी एकदमै सुन्दरी कलाकार पेसामा मोडल सुस्मिता कुँवरसँग हामी रमाइलो कुराकानी गर्दैछौँ। सुस्मितासँगको कुराकानी जोड्न चाहन्छौँ। स्वागत छ सुस्मिताजी यहाँलाई।
धन्यवाद दी।
केमा व्यस्त हुनुहुन्छ सुस्मिता आजभोलि?
सिधै सिधै हो केमा व्यस्त, एकदमै यत्तिकै घरमै बसी बसाइ छ, त्यस्तो व्यस्तता केही छैन।
व्यस्तता केही छैन, यति राम्री बनेर आउनु भएको छ, ड्रेस पनि टक्क मिलेर आउनु भएको छ मिलाएर है। कति टाइम लाग्यो सुस्मितालाई यो ड्रेस गर्दा?
5 मिनट पनि लागेन, के लाग्नु,
5 मिनट पनि लागेन, चट्ट चाहिँ बनेर आउनुभयो। कपाल सपाल, कपालको लेबन र टी सर्टको अलिकता सेम सेम देखेँ है एकदम।
त्यस्तै मिलाएर आएको आफै।
ओके, घरतिरै हुनुहुन्छ? घरमा को को हुनुहुन्छ फ्यामिलीमा?
घरमा अहिले मम्मी भाइ म मात्र 3 जनै हो।
3जना। कतिजनाको फ्यामिली छ हजुरको चाहिँ?
हामी चाहिँ 4 जनाको, ड्याडी मम्मी भाइ म, सुखी परिवार नै हो।
हजुर, सानो परिवार सुखी परिवार है।
हजुर।
अनि सुस्मिताको जन्मस्थान चाहिँ कुन ठाउँ भएको?
जन्म चाहिँ मेरो मुम्बईमा भएको अनि यता हुर्केको भनौँ,
हजुर हजुर, पुर्ख्यौली घर चाहिँ असममा।
अछाम पायल।
ओके, अनि केमा व्यस्त हुनुहुन्छ, केमा केमा आबद्ध हुनुहुन्छ यहाँको फ्यामिलीहरू?
ड्याडी चाहिँ इन्डियामै काम गर्नुहुन्छ अनि मम्मी चाहिँ हाउसवाइफ, यस्तै हो हाम्रो।
हाउसवाइफ भएर। कतिको साथ सपोर्ट छ कलाकारिता क्षेत्रमा लाग्नु भएको छ सुस्मिताजी होइन? यति राम्री हुनुहुन्छ कलाकार भनेपछि त अब सुस्मिता त अहिले एकदमै चर्चित पनि हुनुहुन्छ होइन?
साथ सपोर्ट त
थुप्रै गानाहरू यहाँका चाहिँ हेर्न पनि सकिन्छ। कहाँ धड्किन्छ मुटु पनि एकदमै राम्रो चलेको थियो तपाईँको है।
हजुर, सपोर्ट चाहिँ घरबाट एकदमै छ होइन।
हजुर,
मलाई यहाँ यो क्षेत्रमा ल्याउने भनेको नै मेरो ड्याडी हुनुहुन्छ अनि फ्यामिलीहरूको चाहिँ एकदमै सपोर्ट छ।
ड्याडी एकदमै सपोर्ट छ।
हजुर
सुस्मिता भन्छन् छोरी मान्छेलाई चाहिँ बाहिर निस्किनै हुँदैन होइन, गर्नै हुँदैन, आफ्नो काम लगावमा ध्यान दिनुहुन्छ।
हजुर।
तपाईँको फ्यामिलीबाट चाहिँ यो कस्तो सपोर्ट रह्यो?
मेरो चाहिँ त्यस्तो केही रहेन, मलाई त्यस्तो अप्ठ्यारो चाहिँ केही भएन होइन। पहिला पहिला चाहिँ मम्मी अब बाहिर निस्किँदा छिमेकीहरू यस्तो भन्लान् उस्तो भन्लान् चाहिँ भन्नुहुन्थ्यो। अहिले चाहिँ अब मम्मीलाई पनि नर्मल लागिसक्यो। अनि ड्याडी चाहिँ मेरो पहिल्यैदेखि हो, म बनाउने भनेको मेरो छोरीलाई एक्टर नै बनाउँछु भन्नुहुन्थ्यो।
हजुर,
त्यस्तो केही अप्ठ्यारो चाहिँ मलाई केही भएन त्यस्तो।
यस्तो केही पनि भएन।
हजुर
अनि स्टार्टिङमा अलिकता तपाईँलाई चाहिँ यो फिल्डमा भिज्न अलिकता त गाह्रो पनि भएको होला सुस्मिता होइन? तपाईँको चाहिँ तपाईँले भन्दा तपाईँको फ्यामिलीले चाहिँ जोड दिनुभयो एक्टर बन्नुपर्छ भनेर चाहिँ भन्नुभयो है?
हजुर, मेरो पनि इच्छा थियो अनि फ्यामिलीले पनि त्यो रहर छ भनेपछि गर भनेर त्यस्तै हो नर्मल।
हजुर, गर्दै जाँदा तपाईँ काम गर्दै जाँदा अलिकता चाहिँ गाह्रो पनि हुन्छ होला टाइममा घरमा नआइसकेपछि होइन? मम्मीले गर्ने माया होइन, आफ्नो फ्यामिलीले गर्ने व्यवहार अलिकता चेन्ज भयो जस्तो लाग्छ। सुस्मितालाई फुल्ली सपोर्ट त थियो होइन, तर पनि अलिकता चेन्ज भयो जस्तो फिल्डमा आइसकेपछि छोरी मान्छेलाई अलिकता चाहिँ गाह्रो हुन्छ। सुस्मितालाई गाह्रो भएन त्यसो भए?
गाह्रो मलाई कति पनि भएन होइन। झन् मलाई अब यस्तो भयो, मैले काम जोसँग काम गर्थेँ उहाँ फ्यामिलीहरूदेखि नै बढी चिनजानको भएर अनि त्यस्तो केही अप्ठ्यारो मलाई केही पनि भएन।
हजुर
बढी मलाई भन्दा कल मम्मी अब जोसँग काम गरिरहेको हुन्छु उहाँहरूलाई कस्तो छ के छ उसको केयर गर्नु भनेर त्यस्तो कल गरेर राख्नुहुन्थ्यो।
हजुर,
त्यस्तो अप्ठ्यारो केही परेन मलाई।
त्यस्तो अप्ठ्यारो केही पनि परेन।
हजुर।
फर्स्ट गाना कुन गाना गर्नुभएको थियो सुस्मिताले?
फर्स्ट गाना चाहिँ रानीले नुहाइगए भन्ने 2 गरेको थिएँ अनि त्यसपछि राम साउद दाईको गाना गरेको थिएँ।
हजुर हजुर,
राम साउद दाईसँग चाहिँ गरेको अनि चन्द्र दाईको नै गायकमा चन्द्र दाई नै हुनुहुन्थ्यो। अनि त्यसपछि कहाँ धड्किन्छ मुटुदेखि नै स्टार्ट भयो बढी मेरो।
स्टार्ट भयो।
हजुर
त्यसपछि तपाईँले कहाँ धड्किन्छ मुटु गर्नुभयो त्यसपछि रानीले नुहाइ गई टुपछि?
हजुर। नै रानीले नुहाइ गएपछि त मैले फेरि राजकोटका मेला पनि गरेँ बिचमा 2-3 वटा।
हजुर
अनि त्यसपछि फेरि यो ठाउँमा म भिजिएको भनेको चाहिँ त्यही कहाँ धड्किन्छ मुटुबाट हो।
हजुर, कति जति गाना गर्नुभयो सुस्मिताले अहिलेसम्म?
कति भनौँ, अनगिन्ती भनौँ, 60 क्रस भयो होला।
60 क्रस गर्नुभयो, 2 वर्षको अन्तरालमा 60वटा गाना गर्नुभयो।
हजुर। यस्तो भयो, मैले एकै वर्षमा गरेको 60 क्रस चाहिँ अहिले चाहिँ झ्यापझुप त्यस्तै 1-2 वटा हो।
तपाईँले चाहिँ प्लस। हजुर हजुर, अहिले चाहिँ केमा व्यस्त हुनुहुन्छ, के गर्दै हुनुहुन्छ यतिखेर ठ्याक्कै?
अहिले त्यत्तिकै बसी बसायो मेरो।
हजुर, स्टडीलाई कुन लेभलसम्म पुर्याउनु भयो?
अब अहिले ब्याचलर जोइन अनि अब काठमाडौँ जोइन गर्ने भनेको के हुन्छ हेरौँ।
हजुर हजुर, काठमाडौँ जोइन गर्ने भन्नुभएको छ। अब आगामी प्लानहरू के छ यहाँको?
अब प्लान त अब अहिले भनेपछि के भयो होइन, सरप्राइज तपाईँहरूलाई पनि देखाउनु पर्यो, के हुन्छ पछि हेर्नु होला।
सरप्राइज। ओके, सुस्मिताले चाहिँ सरप्राइज दिनुहुन्छ हजुरहरूलाई, दर्शक पनि जति पनि हुनुहुन्छ फ्यान फलोवरहरू होइन। ओके सुस्मिता, अनि टिकटकमा पनि एकदमै भाइरल नै हुनुहुन्छ होइन, कति छन् फ्यान फलोवर्सहरू यहाँको?
अहिले 50K पुगेका छन्,
हजुर, 50K पुग्यो है।
50K 10K 2 million like पुगेको छ, त्यस्तै छ अलिअलि।
हजुर, कस्तो लाग्छ सुस्मितालाई यति धेरै दर्शकको माया पाउँदा कस्तो लाग्छ? पहिलाको र अहिलेको सुस्मितामा चाहिँ के चेन्ज पाउनु भएको छ?
के चेन्ज, म आफू चाहिँ चेन्ज भएको चाहिँ जस्तो लाग्दैन होइन, तर माया चाहिँ हुन्छ नि एकदमै पाइरहेको छु, एकदमै खुसी लाग्छ।
गाउँघरतिर के भन्नुहुन्छ सुस्मितालाई अहिले यसो बोल्दाखेरि होइन, कलाकार पेसामा लाग्नु भएको छ, केही पनि तपाईँ कस्तो रेस्पोन्स दिन्छन् घरतिर भयो होइन, कस्तो दिन्छन् यहाँलाई चाहिँ?
अब यस्तो हुन्छ हेर्नु, हामी सुदूरपश्चिमको मान्छे होइन, अब गाउँघरको मान्छे चाहिँ राम्रोसँग गरिस्, यताउता नलागिस्, त्यो टेन्सन त हुन्छ नि होइन। यहाँभित्र नराम्रो पनि छ, नराम्रोहरूसँग टच नहुनु मतलब हुन्छ नि, त्यो कुराहरूदेखि टाढै बस्नु भन्ने चाहिँ सबैले भनिराख्नुहुन्छ। राम्रो गर तर बढी स्टडीलाई फोकस गर, किनकि पछि गएर स्टडी पनि काम लाग्ने हो होइन।
स्टडीलाई फोकस गर।
अनि त्यही हो।
सुस्मिताले चाहिँ यो कलाकारिता क्षेत्रलाई चाहिँ तपाईँले पार्ट टाइममा लिनुभएको छ।
हजुर त्यही हो, मेरो चाहिँ पार्ट टाइम नै हो, यस्तो रेगुलर काम गर्नै पर्छ भन्ने चाहिँ अहिले केही छैन ममा।
हजुर। तपाईँ चाहिँ अछाम भनेपछि होइन, एउटा हाम्रो विकट ठाउँ पनि हो होइन, पुर्ख्यौली घर पनि हो, प्रायले चाहिँ यो कुरालाई एक्सेप्ट गर्दैन। तपाईँ चाहिँ के भन्नुहुन्छ यो कुरालाई चाहिँ? जस्तै तपाईँ जस्ता थुप्रै दिदीबहिनीहरू गाउँघरमा हुनुहुन्छ होइन, तपाईँसँगैका साथीहरू हाँस्दै खेल्दै गरेका साथीहरू पनि एउटा आफू पनि बाहिर निस्क्यौँ भन्ने चाहिँ हुन्छ उहाँको मनमा पनि होइन।
अब यस्तो मान्छेले ट्रस्ट भनेको घरका मान्छेलाई दिइराख्नुपर्छ होइन, अब घरका मान्छेले ट्रस्ट गर्नु पर्यो, आफूले पनि त्यस्तै भरोसा लाग्नेहरू काम गरिराख्नु पर्यो होइन।
हजुर
अब त्यस्तै हो, नराम्रो चाहिँ कोही पनि हुँदैन कि, नराम्रो मान्छेहरूसँग टच भएपछि नराम्रो हुने हो होइन।
हजुर
पहिला त्यो त आफूले जोगिनु पर्यो नि, फर्स्ट टाइम त होइन, आफूले जोगिनु पर्यो। यस्तो हो, समाज नराम्रो छ, यो इन्डस्ट्री नराम्रो छ भन्ने कुरा होइन, आफूले आफूभित्रको आफू राम्रो हुनुपर्छ होइन, त्यही हो।
हजुर।
नराम्रो त अब छँदैछ, नराम्रो हुन्छ नै होइन।
थुप्रै दिदीबहिनीहरू हुनुहुन्छ होइन, जो चाहिँ घरमा बस्नु भएको छ, जसको घरमा चाहिँ फ्यामिलीले सपोर्ट गर्नुभएको छैन होइन, उहाँले चाहिँ आफ्नो आत्मबल बढाएर पनि थुप्रै थुप्रै राम्रो काम गरेर पनि अगाडि बढ्नु भएको छ। थुप्रै कलाकारिता क्षेत्रमा होस् या होइन अरू फिल्डका दिदीबहिनी पनि हुनुहुन्छ, फ्यामिलीबाट कति पनि नसपोर्ट पाउने व्यक्तिहरू पनि हुनुहुन्छ सुस्मिताजी होइन। यो कुरालाई चाहिँ यहाँले कसरी लिनुभएको छ? तपाईँले जस्तै सपोर्ट पाउनुभयो, माया पाउनुभयो, अहिलेसम्म पनि तपाईँको फ्यामिलीमा सपोर्ट छ होइन, ती दिदीबहिनीहरूले स्ट्रङ भएर गर्नुभयो, जो कि नबुझ्ने फ्यामिली पनि हुन्छ, सबैको राम्रो भन्ने पनि हुँदैन नि त होइन। एकदम राम्रो पक्ष, जसको पनि एउटा फ्यामिलीमा बुझ्ने गार्जेन हुनुपर्छ अनि सङ्घर्षशील व्यक्ति बन्न सजिलो पनि हुन्छ हामीलाई।
यस्तो मेन हामीले अघि बढ्नलाई चाहिँ फ्यामिलीको साथ नै छैन भनेपछि चाहिँ केही छैन होइन, त्यही हो, एकदमै गाह्रो छ।
एकदमै गाह्रो।
गाह्रो भइहाले पनि हामीले केही न केही राम्रो काम गरेर देखाउनु पर्यो, तब फ्यामिलीले ट्रस्ट गर्छ त होइन।
हजुर
त्यस्तै हो, सपोर्ट त पछि भइहाल्छ नै भरोसा दिएपछि।
हजुर। त्यसो भए कलाकारिता क्षेत्रमा लाग्नु भएको छ सुस्मिताजी होइन, सबै चाहिँ सुस्मिता सुस्मिता भन्दा अब नराम्रो लाग्ने कुरै भएन होइन, त्यसैमाथि राम्री हुनुहुन्छ। ओके, अनि त्यसै गरी सामाजिक कुराहरू गर्नुपर्दा होइन, हामी थुप्रै विकट ठाउँका व्यक्तिहरू हुनुहुन्छ, साना साना नानीहरू, अहिले पनि यस्तो चिसो बढ्दैछ, चिसोमा थुप्रै भाइ बहिनीहरू बाटोमा पनि देखिन्छ कतिपय ठाउँमा होइन, विकट ठाउँमा जहाँ चाहिँ बाटो छैन। हामी चाहिँ एउटा कलाकार भइसकेपछि हामी एउटा देशको अङ्ग पनि हो कलाकार भनेको होइन, कतिको सामाजिक कुरामा चाहिँ कतिको अग्रसर हुनुहुन्छ सुस्मिताजी?
अब यस्तो हेर्नु, सामाजिक कुरामा अग्रसर भन्ने चाहिँ अब आफूले के गर्न सक्छौँ भनेपछि चाहिँ त्यो हुन्छ नि, त्यो इच्छा राख्नुपर्छ जस्तो लाग्छ होइन। अब हामी नै के अब त्यो सपोर्ट भन्ने कुरा त्यो हामीसँग केही छ भने पो हामी अरूलाई दिन सक्ने होइन।
हजुर।
अहिले त हामी जिरो लेभलमा छौँ।
जिरो।
जब हाम्रो लेभल हुन्छ थोरै तब हामीले सोच्ने हो त्यो कुराहरू, अहिले सोचेर खासै केही काम छैन।
हजुर, सोच्नु भएको छैन तर मनकारी चाहिँ हुनुहुन्छ सुस्मिता, गर्न पर्यो भने चाहिँ गर्नुहुन्छ।
अलिअलि अब त्यो दया माया त हुन्छ नै होइन, एकदमै।
हजुर, पक्कै पनि। हामीले एउटा सामाजिक प्राणी भइसकेपछि हामीले सबैलाई चाहिँ मेलमिलापदेखि सबै कुरामा चाहिँ अग्रसर हुनुपर्छ जस्तो चाहिँ लाग्छ मलाई पनि है। सुस्मिता, यतिखेर हामी गीत सुन्छौँ यहाँको।
ए भगवान्, मलाई गीतै गाउन आउँदैन हौ।
ट्राई गर्नु न, जस्तै तपाईँले अभिनय गरेका गानाहरू प्राय देउडा गाना गर्नुभएको छ अथवा अरू त्योभन्दा अलावा अरू कुनै?
दोहोरी पनि गरेको छ गर्न त।
हजुर, तपाईँले आफूले अभिनय गरेका गानाहरूमा जुनसुकै गाना गाउँदा पनि हुन्छ, इजी तपाईँलाई कुन गाना मनपर्छ होइन, त्यो गाना।
अब त्यो हजुर, अब मेरो टिकटकमा बढी चलेको भनेको नै कहाँ धड्किन्छ मुटु र अनि रुबसकी खानी अनि भैँसीको गोठाली त्यस्तै छ। अनि अब के गाउँ, तपाईँले सपोर्ट गर्नुपर्छ, म गाइहाल्छु कहाँ धड्किन्छ मुटु गाउन त।
ओके, हुन्छ हुन्छ,
हे भगवान्, ल ठिकै छ।
ल सुरु गर्नुहोस् न, म सपोर्ट गर्छु।
कहाँ धड्किन्छ मुटु सास फेर्न मुस्किलै भइगयो, धड्किन्छ मुटु।
सास फेर्न मुस्किलै भइगयो, कहाँ धड्किन्छ मुटु,
एक राजा दर्नाली अर्को राजा मगल सैने, एक राजा दर्नाली कहाँ बग्छ कर्णाली पानी टिस लाग्या के लागे।
पानी टिस लाग्या कि लागे कहाँ। एकदम मिठो गीत है, कहाँ धड्किन्छ मुटु। मार्मिक गीत यसरी तपाईँले अभिनय गरिरहँदा सुस्मिता होइन, कतिपय कुराहरू आफ्नो जीवनमा पनि मेल खाएको भनेर चाहिँ भन्ने पनि गर्नुहुन्छ थुप्रै साथीहरू, हामीले चाहिँ यसरी गानाहरू बनाउँछौँ भनेर। सुस्मितालाई चाहिँ के लाग्छ त्यो आँखाबाट आँसुहरू, त्यो मार्मिक त्यो गीतमा यसरी हामीले गानामा भिज्नु पर्दाको अनुभव के छ?
त्यो त एक्टिङ हो होइन, तपाईँलाई थाहै छैन ग्लिसरिन हाल्नुपर्छ आँखामा, त्यस्तो रियल लाइफमा त केही भएको छैन होइन।
हजुर हजुर
अब त्यो त टिभीमा देखिने हो, त्यो पर्दामा देखिने कुरा हो होइन, त्यस्तो रियलमा चाहिँ केही पनि छैन त्यस्तो।
हजुर
अब गर्नै पऱ्यो एक्टिङ होइन, एक्टिङमा इच्छा छ भनेपछि गर्नै पऱ्यो, त्यस्तो आफ्नो लाइफमा चाहिँ त्यस्तो केही भएको छैन।
हजुर, त्यस्तो केही पनि भएको छैन। जे होस्, कलाकारिता क्षेत्रमा लाग्नु भएको छ होइन, कस्ता कस्ता कलाकारहरू तपाईँले भेटाउनु भयो?
छैन।
जस्तै कलाकारिता क्षेत्र पेसा तपाईँले अँगाल्नु भएको छ सुस्मिताजी होइन, थुप्रै राम्रा पनि हुन्छन् यो कलाकारिता क्षेत्रमा, नराम्रा पनि हुन्छन् होइन, विशेष गरी यसलाई चाहिँ कसरी लिनुभएको छ यहाँले?
अब यस्तो हेर्नु, अब नराम्रोसँग नराम्रो हामीले आफैले पनि यो मान्छे नराम्रो छ है भनेर थाहा पाउँदा चाहिँ टाढै बस्नुपर्छ जस्तो लाग्छ होइन।
हजुर
अब अहिलेसम्म मेरो चाहिँ त्यस्तो खासै चाहिँ केही भएको छैन।
हजुर
अब कहिलेकाहीँ रकमहरूको मामलामा हुन्छ, त्यो त सबैको हुन्छ होइन, त्यति नै हो मेरो। त्यस्तो नराम्रो कसैसँग त्यस्तो झगडा लफडा भनेको केही भएको छैन। अहिले त म खासै काम पनि गर्दिनँ, त्यस्तै चाहिँ म अहिले टाढै नै छु अलि।
हजुर, टाढै नै हुनुहुन्छ है।
हजुर।
तपाईँ जस्ता थुप्रै दिदीबहिनीहरू हुनुहुन्छ कलाकारिता पेसामा लाग्नुभएका होइन, कलाकारिता अँगाल्दै आउनुभएकालाई चाहिँ के भन्न चाहनुहुन्छ, यताबाट के सुझाव दिन चाहनुहुन्छ?
अब यस्तो हेर्नु, इन्डस्ट्री राम्रो छैन, आफूले राम्रो हुनु पर्यो, आफूले बचेर हिँड्नु पर्यो।
इन्डस्ट्री राम्रो छैन भनेपछि त इन्डस्ट्रीका आहा हजुर
मतलब नराम्रो होइन भन्न खोजेको, सरी, नराम्रो होइन, इन्डस्ट्री राम्रो छ, किनकि राम्रोको लागि राम्रो छ। हेर्नु, मान्छेले नराम्रोको लागि नराम्रो नजरले पनि हेरिरहेको हुन्छ जस्तै होइन।
हजुर
अब म नराम्रो छु भनेपछि डाइरेक्टरहरूले त्यही नजरले हेर्ने हो नि त, मतलब जोसँग काम गर्छौँ हामी त्यसले उहाँहरूले त्यही नजरले हेर्ने हो नि त।
हजुर
अब म त्यस्तो छैन, म अलि राम्रो तरिकाले मेरो स्वभाव राम्रो छ भनेपछि त्यही हिसाबले हेर्नुहुन्छ नि त सबैजनाले। यस्तो राम्रोको लागि राम्रो पनि छ, नराम्रोको लागि नराम्रो पनि भइरहेको छ होइन, देखिरहेको हुन्छ।
हजुर हजुर,
त्यस्तो हो, बचेर बस्नुहोस्, आफूमा भएको आफूलाई राम्रो बनाएर हिँड्नुहोस् होइन, केही छैन, राम्रो छ, स्ट्रगल, राम्रो ट्यालेन्ट हुनु पर्यो, जम्न सजिलै छ उसरी।
जम्न सजिलै छ है आफूमा ट्यालेन्ट भएपछि।
हजुर।
अनि इन्डस्ट्रीमा के त्यस्तो लाग्छ तपाईँलाई चाहिँ, इन्डस्ट्रीका थुप्रै व्यक्तिहरू जस्तै केटी, तपाईँ एउटा केटा पक्ष हुन्छ, एउटा केटी पक्ष हुन्छ होइन, भिडियो गर्दाखेरि हाम्रो इन्डस्ट्रीमा त्यसरी हेर्ने हो भने त्यति धेरै व्यापक रूपमा चाहिँ फेमस भएको अथवा पैसा आउने स्रोत पनि कतैबाट छैन होइन। युट्युब च्यानलमा हेऱ्यो भने कसैको गानामा 5000 पनि भ्युज क्रस भएको हुँदैन होइन। ती व्यक्तिहरूलाई अथवा ती जुन केटा साइडबाट अभिनय गर्ने व्यक्तिहरू हुनुहुन्छ, कसरी चाहिँ तपाईँ जस्तै गरी प्रोफेसनल तरिकाले लागेका हुन्छन् अथवा के गर्छन् उनीहरूले?
यस्तो छ हेर्नु, हाम्रो सुदूरपश्चिममा चाहिँ कस्तो छ भन्दा जो प्रोड्युसर हुनुहुन्छ होइन,
हजुर
प्रोड्युसरलाई नै इच्छा हुन्छ कि म पनि भिडियो खेल्छु भन्ने।
हजुर
जस्तै जसलाई पनि इच्छा छ भनेपछि पैसाहरू लगानी लाउने, म नै खेल्छु भन्ने हुन्छ कि। अब हामीले त कामको हिसाबले त गर्नै पर्यो, यो यस्तो उस्तो भनेर हुँदैन होइन, यो बुढो यो यस्तो भनेर हुँदैन होइन, अब गर्नु नै पर्छ।
हजुर हजुर।
तर अब त्यस्तो अफिसियल्ली रूपमा अहिलेसम्म खासै त्यस्तो लिँदैन कि, जो प्रोड्युसर उहाँलाई नै लिने त्यो अब
त्यसो भए पैसा लगानी लगाएर लगानीकर्ता हुनुहुन्छ, उहाँले चाहिँ आफ्नो रहरले चाहिँ म्युजिक भिडियो रहरै बढी हुन्छ है।
छैन। रहरहरू हुन्छ बढी यहाँ, रहरै हो होइन, राजधानीमा हो त्यस्तो, केटा पनि राम्रो हुनुपर्छ, केटी पनि राम्रो हुन्छ।
हजुर, तर गाह्रो त एकदमै गाह्रो हुन्छ रहरी गर्ने व्यक्तिले जो चाहिँ बाहिर विदेशबाट अथवा बाहिर भारतबाट मुलुकबाट काम गरेर आउनुहुन्छ होइन, उहाँलाई चाहिँ त्यो कतिको सहज हो जस्तो लाग्छ? यो कुरा चाहिँ कतिको सहज हो जस्तो लाग्छ तपाईँलाई सुस्मिताजी?
अब यस्तो हेर्नु, उहाँहरूले पनि वर्षभरि मेहनत गर्नुहुन्छ, कहिलेकाहीँ गीतहरूमा लगान लाएर खेल्नुहुन्छ होइन। अब हामीलाई चाहिँ अलिअलि गाह्रो हुन्छ होइन, अब हामीले पनि कामको लागि त गर्नै पर्छ होइन।
हजुर हजुर हजुर
त्यही हो, सजिलो सजिलो भन्ने त खासै हुँदैन, प्रोफेसनल हुँदैनन् नि त उहाँहरू त।
हजुर, प्रोफेसनल हुँदैन, तर हाम्रो यो इन्डस्ट्री सुदूरपश्चिम इन्डस्ट्रीभरि नै प्रोफेसनल भन्ने छैन, लगानीकर्ताले लगानी गर्यो होइन,
छैन छैन, केटी मोडेल पनि कोही प्रोफेसनल छैनन् अझसम्म खासै होइन भन्नुपर्दा।
छैनन्। हजुर
अब यस्तो हुन्छ हाम्रो सुदूरपश्चिममा चाहिँ कस्तो हुन्छ, बढी जस्तो डाइरेक्टरहरूले के यो राम्रो एक्टर एक्टिङ गर्छ राम्रो छ भन्ने चाहिँ बढी हेर्नुभन्दा पनि कोही कोही डाइरेक्टरहरू चाहिँ यस्तो हेर्छन् कि यसले कम पैसा लिन्छ भन्ने टाइपको पनि छन् क्या यहाँ।
हजुर हजुर,
अनि त्यस्तै छ के ट्यालेन्टको खासै भ्यालु पनि छैन यतातिर।
भ्यालु पनि छैन। पक्कै पनि सुस्मिताजी एकदमै राम्रो कुराकानी गर्नुभयो। हामी चाहिँ तपाईँलाई 20वटा क्वेसन सोध्छौँ, सामान्य क्वेसनहरू छन् होइन, तपाईँले चाहिँ रेडी हुनुहुन्छ? ओके। तपाईँलाई धेरै माया गर्ने मान्छेले के भनेर बोलाउनुहुन्छ?
मेरो ड्याडीले त मलाई लाटी नै भनेर बोलाउनुहुन्छ।
ड्याडीले नै माया गर्नुहुन्छ धेरै, मम्मीले गर्नुहुन्न?
हजुर नै मम्मी, अब यस्तो झगडा हुन्छ फेरि घरमा, मम्मीले पनि लाटी नै भन्नुहुन्छ।
ओके, लाटी नै भन्नुहुन्छ है। यो लाटी शब्द कस्तो लाग्छ? यति धेरै माया पाउने शब्द पनि हो जस्तो लाग्छ मलाई पनि है।
हाम्रो सुदूरपश्चिममा चाहिँ कस्तो हुन्छ, बढी जस्तो जसको अरू अरू ठाउँ अब डोटी बझाङतिर चाहिँ कस्तो हुन्छ होइन, हाम्रो अछामतिर चाहिँ जसलाई बढी माया गरिन्छ छोरीहरूलाई लाटी नै भनिन्छ, छोराहरूलाई लाटा या छोरा त्यही हो।
हजुर, छोराहरूलाई चाहिँ लाटा हो। ओके, तपाईँले जिस्काएर बोलाउने नाम? हजुर,
मलाई जिस्काएर बोलाउने कसले बोलाउने जिस्काएर?
घरमा छरछिमेकमा आफूलाई धेरै माया गर्ने मान्छेले होइन, तपाईँको साथीभाइ पनि हुनसक्छ।
साथीहरूले सुस्मी कोही छिपकली पनि भन्छन् होइन, घरमा चाहिँ मम्मी भिन्टु भन्नुहुन्छ,
हजुर हजुर, ओके। घरमा आमाले के भनेर बोलाउनुहुन्छ?
त्यही भिन्टु।
भिन्टु नै भनेर बोलाउनुहुन्छ है। तपाईँको आफ्नो सबभन्दा खराब लाग्ने बानी?
कहिलेकाहीँ झन्न रिसाउने।
रिसाउने है।
हजुर,
कोसँग धेरै रिसाउनुहुन्छ सुस्मिताजी?
अब बढी अभियसली मम्मीसँग नै रिसाएर आउँछु।
हजुर, आमा छोरी भनेपछि त प्रायःको घरमा होइन।
यस्तो हुन्छ मेरो घरमा त कस्तो हुन्छ, ठ्याक्क उल्टा हुन्छ क्या, अरूको घरमा आमाले छोरीलाई रिसाउने यताउता जाने भनेर, मेरो घरमा त मैले रिसाएर आउँछु क्या, यताउता कति डुल्नुहुन्छ या कति जानुहुन्छ भनेर त्यस्तो रिसाएर आउँछु कि मैले चाहिँ।
हजुर,
त्यस्तै खासै के छ।
मम्मी चाहिँ अलिकति बाहिर रमाइलो गर्ने चञ्चले।
चञ्चले हुनुहुन्छ, बढी रहरिली हुनुहुन्छ क्या।
हजुर, त्यही भएर छोरी पनि यति सुन्दर जन्मिनु भएको होला होइन, यति ट्यालेन्ट हुनुहुन्छ। ओके,
मान्दिएँ।
तपाईँ आफ्नो गोप्य कुरा कसलाई सेयर गर्नुहुन्छ?
गोप्य कुरा कसैलाई सेयर गर्दिनँ।
हजुर, कसैलाई पनि सेयर गर्नु हुँदैन? किन गर्नु हुँदैन सुस्मिताजी? आफ्नो गोप्य कुरा त कोही न कोही होस् भन्ने पनि हुन्छ, जस्तै मम्मी पनि घरमा हुनुहुन्छ है।
गरेपछि चाहिँ मेरो साथी रक्षा तिनीहरू छन् होइन, अनि गोप्य कुरा अब प्रब्लम भएपछि त अभियसली मम्मीलाई नै भन्ने हो, मम्मी ड्याडीलाई नै हो होइन, खासै त्यस्तो छैन।
हजुर
अब नभन्ने कुरा हो भनेपछि चाहिँ आफै भित्रमै राख्दा नै ठिक हुन्छ, आफ्नो कमजोरी होइन दुनियाँलाई देखाएर काम छैन।
हजुर, दुनियाँलाई भनेर पनि त काम छैन होइन, सबै आफै जस्तो हुन्छन् भन्ने पनि हुँदैन सुस्मिताजी है। एकदम राम्रो कुरा, तर प्रायः केटीहरूको बानी हुन्छ केही पनि चुपचुप गरेर चाहिँ भनिहाल्ने बानी हुन्छ है।
त्यताउता
हजुर, पक्कै पनि। तपाईँ घरमा सबभन्दा कसको नजिक हुनुहुन्छ?
घरमा सबैभन्दा ड्याडीको
तपाईँको फर्स्ट लभ कति वर्षमा भएको थियो या भएको छैन?
First love.
हजुर,
अब फर्स्ट लभ त जन्मिँदै ड्याडी मम्मीसँग नै हो होइन, त्यसपछिको केही छैन।
ओके, त्यसपछिको छैन। तपाईँ कलाकारिता क्षेत्र नभइदिएको भए के बन्नुहुन्थ्यो?
के भन्थ्यो भनेको अब त्यस्तो त केही खासै सोचिनँ होइन, जर्नलिजम पत्रकारिता भन्नेमा जोइन हुन्थ्यो बढी।
सोचिन गर्नुहुन्थ्यो है। हजुर, यो कलाकारिता क्षेत्रमा चाहिँ के देखेर प्रेरित हुनुभयो? हजुर,
यस्तो देखेर भन्दा पनि सानैदेखि यो डान्समा बढी फोकस भएर त्यसै त्यहीँबाट नै भएको।
हुन्छ नि, हुने बिरुवाको चिल्लो पात पनि भन्छन् घरमा चाहिँ, जस्तै मम्मी एकदम रमाइलो गर्न रुचि राख्नुहुन्छ भन्ने पनि हुन्छ होइन?
मम्मी एकदमै रमाइलो गर्ने, अनि मेरो खासमा चाहिँ हजुरबा पनि एकदमै गाउने हुन् होइन, गाउनुहुन्छ उहाँहरू, हजुरबाहरू पनि गाउनुहुन्थ्यो, अनि मम्मी पनि त्यस्तै रहरिले भनौँ त्यस्तै हुनुहुन्थ्यो।
हजुर,
अनि त्यसपछि अब त्यही हो।
सुदूरपश्चिममा मेल फिमेल एक्टरमा चाहिँ सबभन्दा मनपर्ने एक्टर चाहिँ यहाँलाई?
सुदूरपश्चिममा म आफै।
हजुर, म आफूले मनपर्छ। पक्कै पनि आफूलाई पनि माया गर्नुपर्छ सुस्मिता है। आफ्नो एक्टिङ हेर्नुहुन्छ, हामीलाई पनि एकदमै मनपर्छ यहाँका भिडियोहरू हेर्दाखेरि कति राम्री भनेर चाहिँ म मात्र होइन थुप्रै मेरो घरमा पनि मैले यसो तपाईँको भिडियोहरू देखाउँदाखेरि कति राम्री भनेर चाहिँ भन्नुहुन्छ क्या। त्यही पनि अछामी भाषा
अब अरूलाई यस्तो भयो कि अब अरूलाई भन्नुपर्दा तपाईँ पनि एउटा मोडेल हो, मतलब एक्टर हो होइन, अनि अरू पनि छैन, ए मलाई भनेन मलाई भनेन भन्ला नि, त्योभन्दा आफैलाई भने शान्त सक्यो।
पक्कै पनि एकदम मिठो कुराकानी। ओके, अहिलेसम्म कसैले तपाईँलाई नेगेटिभ म्यासेज गर्नुभएको छ?
नेगेटिभ मतलब कस्तो?
नेगेटिभ नराम्रो म्यासेजहरू आउँछ नि एउटा कलाकार भइसकेपछि त, जस्तै नर्मल व्यक्तिलाई पनि नराम्रो म्यासेजहरू आउँछ, जस्तै फेक आइडी बनाएको हुन्छ है, त्यसमा के नराम्रो त्यस्तो म्यासेजहरू आउने गरेको छ?
छैन छैन, त्यस्तो आएको छैन।
छैन। अहिलेसम्म सुस्मितालाई म्यासेज आउने गरेको छैन। त्यसो भए नेगेटिभ म्यासेजहरू त्यस्तो मन पराउँछु माया गर्छु भन्नेको म्यासेजहरू चाहिँ नराम्रो।
नेगेटिभ छैन, त्यो त नर्मल हो, त्यो त पोजिटिभ रूपमा लिन पनि सकिन्छ होइन, नेगेटिभ त्यस्तो नराम्रो केही छैन।
हजुर हजुर, नेगेटिभ म्यासेजहरू आएको छैन।
छैन,
ओके, तपाईँले अहिलेसम्म कसैले झापड हान्नु भएको छ? तपाईँले कसैलाई अहिलेसम्म झापड हान्नुभयो?
मैले त्यसरी कसैलाई खासै हात उठाएको छैन।
हात उठाउनु भएको छैन, त्यो अवस्था नै क्रिएट भएको छैन है। अब चाहिँ आयो भने चाहिँ के गर्नुहुन्छ सुस्मिता?
ला आयो भने के गर्न म सक्दैन झाप्पड हान्न खासै।
झापड हान्न तर स्ट्रङ लेडी
अब यस्तो हो हेर्नु, झाप्पड हान्नु भन्दा पनि कस्तो कुनै स्थिति आउला मेरो बारेमा कसैले नराम्रो भन्दा, कसैले केही भन्दा, कुनै स्थिति, अब त्यो स्थिति अनुसारको कुरा अहिलेसम्म आएको छैन, नआओस् पनि।
नहोस् पनि। ओके, तपाईँलाई कलाकारिता क्षेत्रमा सबैभन्दा मनपर्ने कुराहरू चाहिँ के छ जस्तो लाग्छ?
सबैभन्दा मनपर्ने कुरा के भनौँ, सबै एकअर्कासँग धेरै फ्रेन्डली हुनुहुन्छ, त्यो कुराहरू चाहिँ राम्रो लाग्छ।
हजुर,
अनि त्यति नै हो खासै।
नमन पर्ने कुरा चाहिँ?
नमन पर्ने कुरा कहिलेकाहीँ यस्तो हुन्छ, नमन पर्ने कुरा भन्दा पनि कहिलेकाहीँ कोही मान्छेहरू अब फ्रेन्डली हुँदा हुँदै कहिलेकाहीँ नेगेटिभ कुराहरू पनि ठ्याक्क आइदिन्छ क्या।
हजुर
त्यस्तो केटा केटीसँगै बसेको बेला, मतलब सबै टिमहरूमा बसेको बेला कहिलेकाहीँ नराम्रो कुरा पनि आइदिन्छ, मजाक पनि अलिक भद्दा हुन्छ, त्यही ठिक लाग्दैन, त्यति हो।
हजुर हजुर, पक्कै पनि। तपाईँ कस्ता व्यक्तिसँग सङ्गत गर्न चाहनुहुन्छ?
कस्ता व्यक्तिसँग सङ्गत
हजुर
जो हुन्छ नि मेरै पिठ पछाडि पनि नराम्रो नसुन्न सकुन्, अभियसली मेरो साथीहरू छन् त्यस्तो, त्यति नै हो।
हजुर, त्यस्ता व्यक्तिहरूसँग चाहिँ सङ्गत गर्न चाहनुहुन्छ।
हजुर, त्यो मान्छे भनेको, त्यस्तो मान्छे भनेको एकदमै खराब मान्छे हो जीवनमा।
हजुर, तपाईँ त अहिलेको पिरियड भन्यो भने तपाईँले चाहिँ अझ धेरै धेरै कुराहरू गर्नु छ सुस्मिताजी होइन, राम्रो पनि।
अहिले त लेभलै जिरो छ भनौँ न।
हजुर, लेभल जिरो भन्नाले पनि तपाईँको नाम चर्चा एकदमै कमाउनु भएको छ, राम्रो गर्दै हुनुहुन्छ। तपाईँ जस्ता थुप्रै साथीहरू हिँड्ने क्रममा कस्ता कस्ता साथीहरू भेटेलान् होइन, तपाईँले ह्यान्डल गर्नु छ आफ्नो लाइफलाई चाहिँ कसरी जिउने भनेर कस्ता साथीहरू चाहिँ तपाईँलाई योग्य होलान् जस्तो लाग्छ?
केमा चाहिँ
हिँड्ने काम गर्ने क्रममा अब तपाईँ सानो स्कुल लेभलको साथी अलग हुनुहुन्थ्यो होला होइन, अहिले क्याम्पस लेभलमा हुनुहुन्छ अलग हुन्छ होला, अब ब्याचलर जोइन गर्नुहुन्छ अलग हुन्छन् होला नि त, साथी त थुप्रै किसिमका हुन्छन् नि त।
अब साथी भन्दा मलाई जस्तो कुरामा पनि सपोर्ट गरून् होइन, ट्रस्ट त अब एकअर्कामा भइराख्ने भयो होइन, अब माया पनि टन्नै गरून्।
जे होस् आफूलाई बुझ्ने। हजुर हजुर,
अब हामी जस्तै मेरो फ्यामिली उसको फ्यामिली एउटै जस्तो होस् के, चिनजानी पनि होस्, त्यही हो, त्यति नै चाहन्छु।
त्यो चाहिँ एकदमै मनपर्छ। म्याक्सिमम् सुस्मिताका केटा साथीहरू बढी छन् अथवा केटी साथी?
मेरो बढी नै केटा साथीहरू छन् एकदम पहिल्यैदेखि नै हो, खासै बढी केटाहरू साथी छन्।
हजुर, बढी नै केटा साथी। हजुर, टिकटकमा पनि हामीले कता कता देखिरहेको पनि हो, आफ्नै कन्टेन्टमा भिडियोहरू बनाउनुहुन्छ है।
अनि हजुर, यस्तो अब बाहिरी नजरमा चाहिँ केटाहरूसँग बनाउँछ बढी भन्ने हुन्छ, तर फ्यामिलीहरूसँग चाहिँ उहाँहरू पनि क्लोज हुनुहुन्छ, म पनि उहाँहरूको फ्यामिलीसँग क्लोज छु। त्यो भित्र चाहिँ दाइ बहिनी जस्तो नाताहरू लगाएको त्यस्तो कोही आफन्त पनि छन् त्यहीँ भित्रमा, त्यस्तै छ, रमाइलै छ एकदमै।
हजुर, रमाइलो छ है। ओके, तपाईँलाई कस्तो खालका केटाहरू मनपर्छ?
मलाई त्यो हुन्छ नि एकदमै चिप्को टाइपका हुन्छ नि, त्यो केटी देख्ने बित्तिकै हुन्छ नि ए पछि लाग्या लाग्या हुन्छ नि, त्यस्तो इरिटेटिङ लाग्छन्, बढी ठिक लाग्दैन।
हजुर, त्यसो चाहिँ मन पर्दैन, हावा गफ देखे ए यस्तो गरेँ मैले यस्तो गर्छु भन्ने पनि हुन्छ नि त थुप्रो।
अलि हुन्छ नि ओ हावा गफ दिने मान्छेहरू ठिक लाग्दैन। अलि मलाई चाहिँ अलि एटिट्युडमा बस्ने मान्छे ठिक लाग्छ, आफ्नो लेभल हुन्छ नि, मैले के बोल्दा ठिक होला के नबोल्दा ठिक होला, त्यस्तो हावामा बोल्ने मान्छे ठिक लाग्दैन, त्यस्तो एटिट्युडमा बस्ने ठिक लाग्छ।
ठिक लाग्दैन। हजुर, मन पर्दैन। ओके, तपाईँलाई गीत सङ्गीतमा सबैभन्दा प्रेरणादायक स्रोत चाहिँ कसलाई मान्नुहुन्छ?
मेरो
हजुर,
कसलाई भनौँ त गीत सङ्गीतमा
तपाईँले थुप्रै काम गर्नुभएको छ होइन, अब गर्ने क्रममा थुप्रैसँग काम पनि गर्नुभयो होला होइन?
अहिले भीम विष्ट छामी रेखा अभियसली त्यही उहाँ हजुरबा, हजुर
हजुर हजुर, भीम विष्टसँग चाहिँ धेरै काम गर्नुभएको छ, सिकाउने सिकाइको क्रममा थुप्रै काम गर्नुभएको छ।
उहाँसँग नै हो। अनि अब सिकाउने भनेपछि सिकाउने भनेको अभियसली मेरो सानैदेखि डान्स गुरु अभिषेक गौतम उहाँ हुनुहुन्छ।
हजुर, उहाँलाई चाहिँ मान्नुहुन्छ?
हजुर एकदमै
पक्कै पनि सुन लाउने भन्दा गुण लाउनेलाई चाहिँ कहिले बिर्सिँदैन भन्छन्।
एकदमै, किनकि म जब अब यो भीम अजुवासँग चाहिँ म यो इन्डस्ट्रीमा आइसकेपछिको भेट हो नि त, उहाँसँग त म जब केही थिएन, मलाई के आउँथेन तब भेट भएको कुरा हो नि त त्यो।
हजुर, तपाईँसँग अहिले सबैभन्दा महँगो सामग्री चाहिँ के छ?
महँगो सामग्री,
हजुर,
महँगो सबैभन्दा महँगो अब त्यो आमा बुवाको माया सबैले पाउँदैन।
अहिले तपाईँले रिसेन्टली अहिले चाहिँ के छ तपाईँसँग, अहिले साथमा के छ तपाईँसँग? मोबाइल छ।
मोबाइलै होला अनि घडी होला।
ओके ओके, तपाईँ चाहिँ आफ्नो शरीरको कुनै एउटा अङ्ग चेन्ज गर्नु पर्यो भने के चेन्ज गर्नुहुन्थ्यो सुस्मिता?
नै मेरो त सबै बेस्ट छ एकदमै।
सबै बेस्ट लाग्छ। ओके, अब आगामी प्लान के छ सुस्मिताको?
आगामी प्लान हेर्दै जाम हेर्दै जाम के हुन्छ होइन,
के हुन्छ है?
कतिसम्म जम्न सकिन्छ त्यो आफ्नो भरमा छ होइन, हेर्दै जाम, त्यो सरप्राइज छ अघि नै भनिहालेँ।
हजुर हजुर, सरप्राइज छ, अहिले चाहिँ खुलाउन चाहनुहुन्न सुस्मिता। त्यसो भए दर्शकवृन्द, यहाँलाई सुस्मितासँगको कुराकानी कस्तो लागिरहेको छ? एकदमै सुन्दरी मोडेल, कलाकारिता क्षेत्रमा देउडा गानाहरू त्यसै गरी दोहोरी गानाहरूमा एकदमै राम्रो तरिकाले फड्को मार्दै अगाडि बढ्दै हुनुहुन्छ सुस्मिता। अहिले आफ्नो काममा पनि व्यस्त हुनुहुन्छ, प्लस स्टडीलाई पनि उहाँले सँगसँगै लिँदै हुनुहुन्छ, कलाकारितालाई पनि लिँदै हुनुहुन्छ। सुदूरपश्चिमकी एकदमै चर्चित हुनुहुन्छ। सुदूरपश्चिममा भन्यो भने म्याक्सिमम् सुन्दरमा चाहिँ सुस्मिता जति अहिले कोही पनि हुनुहुँदैन। सो फेरि पनि सुस्मितासँग कुराकानी जोड्न चाहन्छु। सुस्मिताका थुप्रै गानाहरू, 60वटा गानाहरू गर्नुभयो होइन, सबैभन्दा चलेको जस्ता गानाहरू यहाँलाई चाहिँ कुन कुन लाग्यो?
एकदमै चलेको भनेको त्यही कहाँ धड्किन्छ मुटु, त्यो सबैलाई थाहा भएको कुरा, मेरो त्यही गाना बढी चलेको।
हजुर
र सबैले त्यहाँभन्दा अगाडि खासै रानीले नुहाइ गइमा चाहिँ चिन्नुभएको, तर कहाँ धड्किन्छ मुटुबाट चाहिँ पुरै हुन्छ नि आजभोलिको युवा पिँढीले पनि चिन्नुहुन्छ कहाँ धड्किन्छ मुटु, त्यही टिकटकबाट चाहिँ।
हजुर हजुर, युवा पिँढीले म्याक्सिमम् गानाहरू देउडा गानाहरू गर्नुभएको छ। अहिलेको हामी जस्तै युवा जेनेरेसनका व्यक्तिहरूले देउडा गानाहरू हेर्नुहुन्छ?
हेर्नु हुँदैन, तर लेडिजहरू यहाँ धनगढीको चाहिँ अलिअलि कोही कोही देखिरहेको हुन्छ कि टिकापुर मैनगरतिरको चाहिँ बढी हुनुहुन्छ, यहाँभन्दा पनि यहाँ पनि हुनुहुन्छ होला, तर मेरो नजरमा चाहिँ हुनुहुन्न अहिलेसम्म होइन। तर हुन्छ नि पहाडतिर त अब कुरै छोडौँ, पहाडतिरको त एकदमै चिन्नुहुन्छ, एकदमै राम्रो लाग्छ।
हजुर, देउडा गीत सङ्गीतलाई माया गर्नुहुन्छ होइन, आफ्नो कल्चरलाई चाहिँ अँगाल्दै लानुभएको छ। यसरी हेर्दा सुस्मिताले त सुदूरपश्चिमको एउटा शान नै राख्नुभएको छ कला क्षेत्रका लागि, आफ्नो परम्परा आफ्नो रीतिरिवाजलाई अँगाल्दै जानुभएको छ होइन। कसरी बाहिरको यसो हेर्ने नजर हुन्छ सुस्मितालाई, कस्तो लाग्छ? आफ्नो गीत सङ्गीत आफ्नो देउडा कल्चरलाई पनि बचाउनुपर्छ जस्तो लाग्छ यहाँलाई?
अब यस्तो बाहिरको नजरभन्दा कस्तो भन्नुहुन्छ कि अहिलेको यो युवा पिँढीले यो देउडाहरूमा किन लागेको भन्नुहुन्छ कि, अनि म भन्छु अहिलेको युवा पिँढीले त हो नि, अब पहिलाको मान्छेले त पहिलाको अब रीतिरिवाज परम्परा राखिराखे, हामीले पनि केही न केही त राख्नु पर्यो नि, बचाउनु पर्यो नि होइन।
हजुर, बचाउनु पर्यो। हजुर, ताकि हामीभन्दा साना आउने पिँढीले सिक्न पाउनुहुनेछ।
हो त्यही हो, देख्न पाउने होइन। अब पछिको कुरा त माथिको लेभलको त कुरा छँदैछ, त्यो त पछि पनि गर्न सकेला, तर यो देउडालाई बचाउने भन्ने त अहिले नै त हो नि होइन, हामीले नै हो।
हजुर हजुर हजुर। त्यसो भए सुस्मिताजी गीत पनि गाउनुहुन्छ, मिठो आवाज छ, यतिखेर हामी गीत सुन्छौँ नि त।
ए भगवान्, के गीत गाउँ म?
जुनसुकै गाउनुहुन्छ, जुन यहाँलाई चाहिँ सुइटेबल हुन्छ। थुप्रै गानाहरू गाउने पनि गर्छ सुस्मिताले, सो
म गाना गाउँदिनँ खासै।
गाउनुहुन्न, तर राम्रो गाना ट्राई गर्नु न एउटा गाना।
तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो
मेरो सिरानी होस् तिम्रो काख,
तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख, जान नदेऊ मलाई अब टाढा, माया यो हो सधैँ अझै गाढा, तिम्रो मुटुमै थुनेर राख।
मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख, जान नदेऊ है धेर यहाँ अझै गाडा।
यति नै, सायद बिग्रियो होला बिचमा, सरी।
मिठो, एकदम मिठो आवाज छ सुस्मिताको है, कुनै शङ्का नै छैन। सो सुस्मिता, हामी प्रोग्रामको अन्तिम अन्तिमतिर छौँ होइन। हामीले भन्न छुटाएका र तपाईँले भन्नै पर्ने केही त्यस्ता कुरा छन् भने पछाडि पनि तपाईँले भन्न सक्नुहुनेछ।
त्यस्तो कुराहरू केही छैन, तपाईँले सबै सोधिसक्नुभयो होइन।
हजुर
यस्तै छ, सबैले अझसम्म साथ सपोर्ट गर्नु नै भएको छ, अझ पनि गर्नु, फेरि पनि आउँदै गरेका कामहरूमा पनि सपोर्ट गर्दै गर्नु होला, त्यति नै हो।
हजुर, पक्कै पनि कलाकारिता क्षेत्रमा लाग्नु भएको छ होइन। एउटा कलाकारिता क्षेत्रमा तपाईँको फ्यामिली ब्याकग्राउन्ड पनि सबै राम्रो छ, गर्दै आउनु भएको छ होइन। तपाईँ जस्ता तल्लो स्तरका व्यक्ति पनि हुनुहुन्छ, विकट ठाउँमा काम गर्दै हुनुहुन्छ, साना साना भाइ बहिनीहरू कसैले पढ्न पाउनु भएको छैन, खान पाउनु भएको छैन। पक्कै पनि सुस्मिताले चाहिँ कलाकारिता क्षेत्र अथवा जुनसुकै क्षेत्रमा भए पनि अँगाल्दै उहाँहरूलाई साथ सपोर्ट माया गर्नुहुनेछ, एकदमै सपोर्ट रहनेछ।
एकदमै एकदमै गर्नेछु।
सुस्मिता, पुसे 15 आउँदैछ, भोलिको के छ तपाईँको प्लान?
भोलिको प्लान अब कलेजको साथीहरूसँग अब काठमाडौँ जाने भनेपछि यो त लास्ट टाइम हो नि त, भोलि घुम्न जाऊँ भनेको छ, के हुन्छ हेरौँ।
हजुर हजुर, कहिलेसम्म काठमाडौँको यात्रा छ यहाँको?
अब होला 10-15 दिनमा त्यहीँ गइहाल्ने, त्यसपछि देख्न पाउनुहुन्न मलाई।
10-15 दिनपछि चाहिँ जानुहुन्छ का? हजुर, ओके, पक्कै पनि त्यसो भए सुस्मितालाई हामीले देख्न चाहिँ काठमाडौँ नै जानुपर्छ।
हजुर एकदमै।
हजुर, एकदम मिठो कुराकानी गर्नुभयो, यस विषयमा यहाँलाई thank you so much.
हजुरहरूलाई पनि धन्यवाद, यत्रो मूल्यवान समय मेरो लागि राखिदिनु भयो, एउटा 1 घन्टाको भयो होला होइन, त्यो टाइम राखिदिनु होला।
हजुर
हजुरहरूलाई पनि धन्यवाद।
हजुरलाई पनि धन्यवाद, हाम्रो निम्तो स्वीकारेर सहजै आइदिनु भयो। Thank you so much.
धन्यवाद।
ओके दर्शकबिन, यहाँलाई सुस्मिता कुँवरसँगको कुराकानी कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै कमेन्ट मार्फत कमेन्ट गर्न सक्नुहुनेछ। अर्को अङ्कमा हामी अर्को अतिथिसँग यो कार्यक्रममा कुराकानी गर्ने नै छौँ। यतिन्जेल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद भन्दै यतिखेर टेक्निकली रूपमा फुल्ली सपोर्ट गर्ने साथी देवेन्द्रसँगै म कविता खड्का पनि बिदा हुन्छु। यहाँको बाँकी पल एकदमै शुभ बितोस्। हवस् त, नमस्कार।